नमस्कार। शिक्षक सेवा तथा लोकसेवाको तयारी गरेर बस्नुभएका तपाईँ सम्पूर्णका लागि आज यो 50वटा वैकल्पिक प्रश्नहरू रहेको ज्ञानवर्धक भिडियो लिएर आएको छु। आउनु सँगसँगै सुरु गरौँ है। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाउन नबिर्सनुहोस् है। आउनु सुरु गरौँ। प्रश्न रहेको छ, स्वयम्भू विहार नेपालमा रहेको छ भने तक्षशिला विहार कहाँ रहेको छ? अप्सनहरू रहेका छन् थाइल्यान्ड, पाकिस्तान, श्रीलङ्का, भारत। सही उत्तर अनुमान गर्नुभयो। यसको सही उत्तर हो पाकिस्तान। अन्य विहारहरू कहाँ पर्दछन् भन्ने सम्बन्धमा त्रिपिटक महाविहार तिब्बतमा रहेको छ, स्वयम्भू महाविहार नेपालमा रहेको छ, विक्रमशिला महाविहार भारतमा रहेको छ, स्वर्णशिला महाविहार थाइल्यान्डमा रहेको छ, तक्षशिला महाविहार पाकिस्तानमा रहेको छ भने ताम्रशिला महाविहार श्रीलङ्कामा रहेको छ। हनुमान ढोका दरबार क्षेत्रलाई कहिले विश्व सम्पदा सूचीमा समावेश गरियो? अप्सनहरू सन् 1979, सन् 1997, सन् 1984, सन् 1978। यसको सही उत्तर हो सन् 1997। नेपालका कुन कुन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ? सगरमाथा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र लाङटाङ राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज, माथिका सबै। यसको सही उत्तर हो सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। नेपालको पहिलो हवाई सम्झौता भएको मुलुक कुन हो? अस्ट्रेलिया, चीन, भारत, मलेसिया। यसको सही उत्तर हो भारत। होरी गीत कुन क्षेत्रमा प्रचलित छ? मिथिला क्षेत्र, पूर्वी पहाडी क्षेत्र, सुदूरपश्चिम, हिमाली। यसको सही उत्तर हो मिथिला क्षेत्र। मसक बाजा कुन जिल्लामा प्रचलित छ? बारा, बझाङ, पोखरा, गोर्खा। यसको सही उत्तर हो बझाङ। सोरठी नृत्य कुन जातिमा प्रचलित छ? थारू, मगर, गुरुङ, लिम्बू। यसको सही उत्तर हो गुरुङ। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? मार्च 8, सेप्टेम्बर 8, सेप्टेम्बर 14, मे 1। यसको सही उत्तर हो सेप्टेम्बर 8। झुमा प्रथा कुन समुदायमा प्रचलित छ? राई, शेर्पा, नेवार, छेत्री। यसको सही उत्तर हो शेर्पा। राष्ट्रिय अभिलेखालय कसको पालामा स्थापना भएको हो? वीर शमशेर, देव शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर। यसको सही उत्तर हो वीर शमशेर। विधवाले लगाउने धातुको चुरालाई के भनिन्छ? पैया, टिला, रैया, बासुकी। यसको सही उत्तर हो रैया। योगशास्त्रका प्रवर्तक कसलाई मानिन्छ? रामदेव, पतञ्जलि, पाणिनि, कामदेव। यसको सही उत्तर हो पतञ्जलि। भूमिपति तथा सरकारी कर्मचारीहरूले पारिश्रमिक वा ज्याला बिना नै लिने सेवा वा श्रमलाई के भनिन्छ? खुल्ला प्रथा, झारा प्रथा, सैरली प्रथा, तिर्जा प्रथा। यसको सही उत्तर हो झारा प्रथा। इसाई धर्मको धर्मग्रन्थ कुन हो? कुरान, वचनामृत, बाइबल, त्रिपिटक। यसको सही उत्तर हो बाइबल। मदन पुरस्कार 2077 कसलाई प्रदान गरियो? भगिराज इङनाम, चन्द्रप्रकाश बानिया, योगेश राज, नीलम कार्की। यसको सही उत्तर हो भगिराज इन्नाम। चार वेदमा तलका मध्ये कुन पर्दैन? आयुर्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद। यसको सही उत्तर हो आयुर्वेद। चौलो नृत्य मुख्यतया कुन जिल्लामा प्रचलित छ? अछाम, मुगु, डोल्पा, डडेलधुरा। यसको सही उत्तर हो डडेलधुरा। कुन जातिमा सिउडीको बोटलाई पूजा गर्ने चलन छ? मेचे, राजवंशी, किसान, झाँगड। यसको सही उत्तर हो मेचे। सबैभन्दा पुरानो नेपाली ग्रन्थचित्र कुन हो? प्रज्ञापारमिता, पञ्चबुद्ध, पञ्चरक्षा, वैरोचन। यसको सही उत्तर हो प्रज्ञापारमिता। चित्रको बीच भागमा मूल देवता र वरिपरि सहायक देवी देवतालाई राखिने चित्रलाई के भनिन्छ? पटचित्र, मण्डला चित्र, भित्तेचित्र, ग्रन्थचित्र। यसको सही उत्तर हो पटचित्र। नेपालको सर्वाधिक पुरानो मूर्ति कुन मानिन्छ? बुढा नीलकण्ठ, विरूपाक्ष, त्रिविक्रम, कालियादमन। यसको सही उत्तर हो विरूपाक्ष। पुराती चित्रकला कुन जातिसँग सम्बन्धित छ? गुरुङ, मिथिला, थारू, राई। यसको सही उत्तर हो गुरुङ। पाटनको कृष्ण मन्दिर वास्तुकलाको कुन स्वरूप हो? प्यागोडा, शिखर, स्तूप, ग्रिक। यसको सही उत्तर हो शिखर। पशुपतिनाथको मन्दिर कुन वास्तुशैलीमा निर्मित छ? प्यागोडा, शिखर, स्तूप, ग्रिक। यसको सही उत्तर हो प्यागोडा। नेपाललाई कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको थियो? 2063 जेठ 4, 2064 जेठ 4, 2063 साउन 6, 2065 2/15। यसको सही उत्तर हो 2063 जेठ 4 गते। नेपालको पहिलो संविधान सभाको विघटन कहिले भएको थियो? 2064 चैत 28, 69 2/14, 2069 12/1, 2070 8/4। यसको सही उत्तर हो 2069 जेठ 14 गते। नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भएको हो? विषम 1993, विषम 2007, विषम 2013, विषम 2025। यसको सही उत्तर हो विषम 2013। नेपालमा कुन वर्ष प्लान होलिडे भएको थियो? विक्रम सम्वत 2018, 2047, 2048। माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। नेपालमा विक्रम सम्वत 2018मा, 47मा र 48मा प्लान होलिडे भएको थियो। राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री, अर्थमन्त्री, रक्षा मन्त्री, योजना मन्त्री। यसको सही उत्तर हो प्रधानमन्त्री। नेपालमा कुन योजनादेखि वैदेशिक सहायता सुरुवात भयो?
पहिलो, दोस्रो, तेस्रो, चौथो। यसको सही उत्तर हो दोस्रो। नेपालमा कुन योजनाबाट कृषि गणना सुरु भयो? पहिलो, दोस्रो, तेस्रो, चौथो। यसको सही उत्तर हो दोस्रो। नेपालको कुन योजनादेखि प्रादेशिक विकासको अवधारणा सुरु भयो? दोस्रो, तेस्रो, चौथो, पाँचौं। यसको सही उत्तर हो पाँचौं योजना। वातावरण सम्बन्धी नीति कुन योजनाबाट सुरु भयो? पाँचौं, छैटौं, सातौं, आठौं। यसको सही उत्तर हो छैटौं। नौ र दशौं योजनाको समान उद्देश्य के थियो? दिगो आर्थिक वृद्धि, गरिबी निवारण, उत्पादन वृद्धि, दिगो विकास। यसको सही उत्तर हो गरिबी निवारण। दिगो विकास सम्बन्धी अवधारणा कुन योजनाबाट सुरुवात भयो? पाँचौं, छैटौं, सातौं, आठौं। यसको सही उत्तर हो आठौं। समृद्ध नेपाल सुखी नेपालीको अवधारणा कुन योजनामा ल्याइएको हो? बाह्रौं, तेह्रौं, चौधौं, पन्ध्रौं। यसको सही उत्तर हो पन्ध्रौं योजना। पन्ध्रौं योजनाको अन्त्यसम्ममा नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ? 6.3%, 7.3%, 9.3%, 10.3%। यसको सही उत्तर हो 10.3%। नेपालले कहिलेसम्ममा दिगो विकासको लक्ष्य हासिल गरिसक्ने प्रतिबद्धता गरेको छ? विक्रम सम्वत 2081, 2087, 2079, 2100। यसको सही उत्तर हो विक्रम सम्वत 2087। पन्ध्रौं योजनाले प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुर्याउने लक्ष्य राखेको छ? 1047 अमेरिकी डलर, 1196 अमेरिकी डलर, 1595 अमेरिकी डलर, 1190 अमेरिकी डलर। यसको सही उत्तर हो 1595 अमेरिकी डलर। पन्ध्रौं योजनाले 18.7% रहेको निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? 6, 9.5, 11, 11.5। यसको सही उत्तर हो 9.5%। पन्ध्रौं योजनाले 2080-81 सम्ममा 15 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ? 65, 95, 99, 100। यसको सही उत्तर हो 95%। पन्ध्रौं योजनाले 2080-81 सम्ममा आधारभूत तहमा खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ? यसको अप्सन रहेका छन् 65, 95, 99, 100। यसको सही उत्तर हो 99%। पन्ध्रौं योजनाले 2080-81 सम्ममा विद्युत उत्पादन जडित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य राखेको छ? यसको अप्सनहरू रहेका छन् 1250 मेगावाट, 2700 मेगावाट, 5820 मेगावाट, 2600 मेगावाट। यसको सही उत्तर हो 5820 मेगावाट। पन्ध्रौं योजनाले 2080-81 सम्ममा नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ? 0.579, 0.602, 0.624, 0.724। यसको सही उत्तर हो 0.624। विक्रम सम्वत 2008मा नेपालमा पहिलो बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को थिए? मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर जबरा, भद्रकाली मिश्र, नृपजङ राणा। यसको सही उत्तर हो सुवर्ण शमशेर जबरा। नेपालमा कागजी नोटको सुरुवात कहिलेदेखि भएको हो? 2002 असोज 1, 1994 कार्तिक 30, 2013 वैशाख 14, 2016 फागुन 7। यसको सही उत्तर 2002 असोज 1 गते।
नेपालको पहिलो ब्याङ्क कुन हो? नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क। यसको सही उत्तर हो नेपाल ब्याङ्क लिमिटेड। नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर को हुन्? हिमालय शमशेर जबरा, लक्ष्मीनाथ गौतम, नरेन्द्र राज, मोहन शमशेर। यसको सही उत्तर हो हिमालय शमशेर जबरा। नेपालमा योजनाबद्ध विकास लागू हुँदा नेपालका प्रधानमन्त्री को थिए? Suryabahadur Thapa, BP Koirala, Tankaprasad Acharya, doctor KI Singh. यसको सही उत्तर हो टङ्कप्रसाद आचार्य। नेपालको पहिलो औद्योगिक नीति कहिले जारी भएको थियो? विक्रम सम्वत 1993, 2017, 2022, 2067। नेपालको पहिलो औद्योगिक नीति विक्रम सम्वत 2017मा जारी भएको थियो।